हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो ब्लग च्यानलमा। अनि म चाहिँ अहिले मलेसियामा छु र म केही महिना अगाडि नेपालमा गएको थिएँ। अनि नेपालमा खिचेको भिडियोहरू म तपाईहरुको माझमा देखाउन गइरहेको छु। आउनुहोस्, भिडियोतर्फ लागौँ।
असोजको 9 गते म चाहिँ नेपाल पुगेँ अनि 12 गते पानी आइरहेको थियो है। अनि हामी चाहिँ पानीमा पनि चर्च जाँदै थियौँ र 12 गतेको पानीले गर्दाखेरि अनि बाढी पहिरो धेरै आयो र धेरै धनजनको क्षति पनि भयो है। त्यो भएर धेरै पुल बाटोहरू भत्के र 25 गते चाहिँ दिनेश र भावनाको विवाह थियो। अनि हामी विवाहको लागि 23 गते गाईघाट उता बस्सामा चाहिँ हामी जान लागेको थियौँ र हामी विवाहको लागि हामी चाहिँ अहिले यता सामान किन्नको लागि चाहिँ हामी बेलटार जाँदैछौँ। अनि हामी चाहिँ मसँग भावना, सृष्टि अनि मेरो श्रीमती, हामी चारजना र मम्मी र दाइ चाहिँ दिदी गइसक्नु भयो। अनि यो चाहिँ ठाउँ एकदमै रमणीय अनि एकदम हरियाली, एकदमै रमाइलो ठाउँ छ है। अनि तराई भए पनि जे होस् हरियाली धेरै देख्न पाइन्छ। र हामी चाहिँ अब चाहिँ बेलटारको बजार पुगिसकेका छौँ र बेलटारमा चाहिँ हाट बजार लाग्दो रहेछ बिहिबारको दिन चाहिँ। अनि हामी चाहिँ त्यो हाट बजार पनि घुम्नको लागि सामानहरू किन्दै हुनुहुन्छ भाइ र म चाहिँ यता ब्याङ्क गएको थियौँ, ब्याङ्कमा पैसा निकाल्नको लागि है। अनि त्यसपछि हामी चाहिँ मेरो श्रीमती भएको ठाउँमा चाहिँ हामी जान लाग्दाखेरि हामीले त्यो बेला चाहिँ भेटेनौँ र उहाँहरूलाई खोज्दै खोज्दै हामी गयौँ। र त्यसपछि हामी जब बजारतिर घुम्दै थियौँ अनि त्यहाँ चाहिँ धेरै सागसब्जीहरू अनि हरियाली खानेकुराहरू है, अनि लुगा फाटाहरू, जुत्ताहरू, धेरै किनबेचका सामानहरू चाहिँ हामीले हेर्न पायौँ अनि देख्न पायौँ। अनि यस्तो गर्मी थियो कि अनि मेरो चाहिँ शरीरबाट चाहिँ पसिनाहरू पनि निस्किरहेको थियो। तर पनि गर्मी भए तापनि एकदमै आनन्द अनि एकदमै रमणीय स्थलहरू है, अनि एकदम सफा सहर अनि हामीले चाहिँ घुम्न पायौँ। अनि यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ अनि आफ्नो सामानहरू ल्याएर चाहिँ अनि बिहिबारको दिन चाहिँ उहाँहरूले चाहिँ बेच्नु हुँदो रहेछ। जे होस्, बेलटारको बजार चाहिँ हामीले घुम्न पायौँ अनि एकदम रमाइलो पनि लाग्यो है। त्यहाँ घुम्न जाँदा घुम्दाखेरि चाहिँ एकदमै रमाइलो अनि एकदम आनन्द लाग्यो। र यहाँ चाहिँ धेरै थरी थरीका सामानहरू पनि हामीले देख्न पायौँ है। एकदमै रमाइलो छ। अनि तपाईँ पनि बेलटार जानुहोस् अनि बिहिबारको दिन चाहिँ हाट बजार लाग्छ। अनि बेलटारमा चाहिँ तपाईँहरूले घुम्न पनि सक्नुहुन्छ। जे होस्, धेरै राम्रो लाग्यो। अनि हामी चाहिँ 4-5 दिन चाहिँ हामी त्यता बस्यौँ। फाइनली हामी सामानहरू लिएर चाहिँ हामी यता सामानहरू पुर्याउन हामी चर्चमा गएका छौँ र चर्चमा चाहिँ अनि हामीले सामानहरू राखेर चाहिँ अनि मेरो यहाँ छोरो चाहिँ पुरा गाडी चलाउँदैछ। र भोलिपल्ट विवाहको लागि अनि यहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ अनि अङ्कलहरू है, हामी सबैजना मिलेर चाहिँ हामी चाहिँ यहाँनिर सरसफाइ अनि पालहरू टाङ्न लागिरहेका छौँ। र हामी चाहिँ यसरी सरसफाइ गर्दै है, अनि जुन अब पालहरू अनि सबै कुराहरू हामी गर्दै गइरहेका छौँ। र अब चाहिँ हामीले विवाह पनि सम्पन्न भएको छ र
उता एउटा झार्नु तल।
हामी बेहुली र बेहुलालाई चाहिँ हामीले आफ्नो घरमा ल्याएका छौँ र हामीले यसरी मेरो भाइ दिनेश र भावना बुहारीलाई अनि शुभकामना दिन चाहन्छु। अनि धेरै राम्रो अनि रमाइलो भयो। अनि 5-6 दिनको बसाइमा जस गाईघाटमा अनि एकदमै रमाइलो अनि फोटोहरू पनि खिचियो है। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ, यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँको माझमा ल्याउन सकौँ भन्दै यो समय म छुट्न चाहन्छु। हस्त नमस्ते।
Subscribe to my channel.